घर जलेर खरानी भएपछि विनोद भाइ र विनोद भाइको परिवार छिमेकीको घरमा 3 वर्षदेखि आश्रय लिँदै आइरहेको छ।
सहर पछि उनकै घर बसेको, बस्दा बस्दै मायामा फसेको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्न पर्छ।
आफ्नो भिडियो आफै हेर्ने अब। ल आहा, ल ल रेडमी नोट 14 राम्रो खाले मोबाइल ल्याइदिनु छ।
ल खुसी लाग्यो एकदमै, प्रगति गर्नु होइन, शिखरमा चुम्नु। अनि त्यसै गरी यो टी सर्ट।
टी सर्ट, ओहो आज त नयाँ टी सर्ट लाउने है। ल भिडियो कति धेरैले मन पराउनु भएको छ नि, कति धेरै चलेको छ नि।
नर बाबु केही हुन्न, त्यस राम्रो त भयो त नि।
भाइलाई मैले काठमाडौँ लगेर गीत रेकर्ड गराउन सकिनँ भने मलाई कस्तो इनोसेन्ट लाग्छ क्या यो भाइ होइन, एकदमै कस्तो वास्तविक लाग्छ क्या। मैले अर्कोचोटि कसरी आँट गर्ने एउटा छोरा मान्छेको प्रतिभालाई बाहिर ल्याउनको लागि?
यही मायाले सरर गुडायो रेलैमा, यही मायाले पुर्यायो जेलैमा।
आहा,
चौतरीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो।
ठिक छ।
नमस्ते।
नमस्ते।
कसको बच्चा हो?
अनि कहाँ हुनु?
गायक पनि हो।
बस्ने घर नि, तिमीले बिहा गरेको त छैनौ नि? बिहा गर्न मन त होला के अरे, अब त भयो के अरे, ठुलै भइसक्यो। यो चाहिँ फेरि नझोकिनु होला, विनोद भाइ बस्दै आइरहेको घर हो, जुन विनोद भाइको घरमा आगलागी भइसकेपछि 3 वर्षदेखि आश्रय लिएर बस्दै आइरहेको घर। र विनोद भाइको जलेको घर चाहिँ पारी छ। जलेको घरको छेउमा एउटा सानो टहरो अझै पनि छ अवशेषको रूपमा, हामी त्यहाँ पनि पुग्नेछौँ।
रिलमा।
र विशेष गरी विनोद भाइको भिडियो दर्शकहरूले हेरिसक्नुभयो होला, तपाईँहरूले हेरिसक्नुभयो होला। विनोद भाइ आफैमा एकदमै मिठो गीत पनि गाउनुहुन्छ, साथसाथै धेरै दुःख कष्ट उहाँको परिवारले भोग्नु परेको छ। वनमा लागेको डढेलो घरमा पस्यो, घरमा पसिसकेपछि घरबार विहीन हुन पुग्नुभयो। विगत 3 वर्षदेखि अहिलेसम्म अरू कसैको छिमेकीको घरमा आश्रय लिएर बस्दै आइराख्नु भएको छ। म यो भिडियो मार्फत चाहिँ एउटा अभियानको पहल पनि गर्न चाहन्छु। यदि हामी त्यो सफल हुन्छौँ हुन्नौँ मलाई थाहा छैन होइन, तर दर्शकहरूको साथ रहेसम्म सम्भवतः हामी सफल हुन्छौँ होला भन्ने कुरामा विश्वस्त पनि छु। विनोद भाइको घर छैन, घर नभएको हिसाबले एउटा सानो घर हामीले बनाइदिन सक्यौँ भने भाइको लागि, भाइको परिवारको लागि एउटा पुण्यको काम हुन्थ्यो। हामीले त्यो सोचिरहेछौँ होइन। हाम्रो जुपु दाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु जुपु दाईलाई। एउटा युवा नेताको रूपमा मैले चिन्छु, एउटा समाजसेवी व्यक्तित्वको रूपमा मैले चिन्छु। दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाई नमस्ते। उहाँले पहिलो दिन पनि हामीलाई यहाँसम्म ल्याउनु भएको थियो, पर्दा पछाडि रहेर साथ सहयोग गर्ने दाई धेरै नमन छ। र आज मैले उहाँलाई तपाईँहरूमाझ देखाइ पनि सकेको छु। ल अब खै मम्मी खै को हुनुहुन्छ उहाँ?
बोही हुनुहुन्छ पारी।
बोही हुनुहुन्छ?
हजुर हजुर, प्रवीणको बोही।
यहाँ पारीको बोही, गाउँको बोही? ए नमस्ते है बोही। आमा खै?
मम्मी त
आमा नमस्ते।
नमस्ते।
भाँडा मात्दै हुनुहुन्छ? ए ठिक छ, काम त गर्नै पर्यो नि आमा।
काम नगरे मिल्न पाइन्न।
टाढा टाढा जान मिल्ने रहेनछ, रुख चढ्न मिल्ने रहेनछ, खुट्टा भाँचे पछि
नै केही नै घाँस काट्ने रुख चढ्न सक्दिनँ केही नै।
है।
अलिअलि आफ्नो भएनको गर्छु, सक्दैन
हजुर, भाइको भिडियो हेर्नुभयो, छोराको भिडियो हेर्नुभयो, कस्तो लाग्यो?
हेऱ्यौँ हेऱ्यौँ, खुसी लाग्यो।
हो, अब छोरालाई पनि केही अवसर मिल्छ कि भन्ने भावला है।
हजुर, लागेको छ।
अब म चाहिँ यो यहाँबाट एउटा कुरा दर्शकहरूलाई के भन्न चाहन्छु भने, धेरै व्यक्तिहरूले कि मलाई त्यो कमेन्टमा लेख्ने, मैले कमेन्ट प्रायः हेर्दैन, तर पनि त्यो कमेन्टमा मेन्सनहरू भइसकेपछि त्यो हेरिहालिँदो रहेछ। अनि यस्तै मैले अब चेलीबेटीहरूको भिडियोहरू, बहिनीहरूको भिडियोहरू खिचेँ भने चाहिँ उहाँहरूको भिडियोको कमेन्टमा चाहिँ केटी मान्छेको मात्रै भिडियो खिच्नुहुन्छ अथवा उहाँहरूलाई मात्र अवसर दिनुहुन्छ, खै त केटा मान्छे भन्नुहुन्छ। विगतका भिडियोहरू हेर्नुला, केटा मान्छेहरूलाई पनि धेरैलाई मैले मेरो भिडियो मार्फत प्राथमिकता दिएको छु, अवसर दिने प्रयास गरेको छु। तर अब केटा र केटीमा चाहिँ के हुँदो रहेछ भने केटी मान्छेको भिडियो चाहिँ एकदमै छिटो भाइरल हुने अथवा के हो होइन, अवसर पनि धेरै, फोनहरू पनि धेरै आउने होइन, उहाँहरूको लागि चाहिँ केटा मान्छेको भिडियोमा चाहिँ अवसर एकदमै कम आउने। भाइको भिडियो खिचिसक्दा पनि अहिलेसम्म अब त्यो अवसर भाइको लागि अब लगभग अब आछ कि आएको छैन भन्ने जस्तो छ। अब एक दुईजनासँग त म कुरा गरिरहेको छु, होइन, उहाँहरूसँग, उहाँहरू पोजिटिभ त हुनुहुन्छ। भए पनि अब यस्तो छ कि कतिपय कुराहरू आफैले पहल गरिसकेपछि पहल गरिरहने क्रममा चाहिँ अब नाइ नभन्न सक्नेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हुन्छ भन्नुभएको छ, हुन्छ भन्ने जस्तो कुराहरू गर्नुभएको छ। तर पनि अब जसरी एउटा केटी मान्छेको भिडियो उहाँहरूको प्रतिभालाई देखाइरहँदा आउँथ्यो नि त्यो अवसर, एउटा हाडालुच हुने होइन, जति पनि म गर्छु पहिला, मेरो भिडियो पहिला गरिदिनुहोस् भन्ने अथवा मेरो गीत पहिला रेकर्ड गरिदिनुहोस् भन्ने जुन हुन्थ्यो, केटा मान्छेकोमा चाहिँ अलिक कम हुँदो रहेछ। अनि मैले चाहिँ अब आज तपाईँहरूमा चाहिँ ल्याइसकेको छु, हेर्नु यो उहाँ केटा मान्छे नै हो होइन। अब हेरौँ न त, अब दर्शकहरूले त माया गर्नुभएको छ, उहाँको लागि अवसर चाहिँ कतिको आउँछ है। ओके, अब केही कुराकानी पनि गरौँ एकछिन बसेर होइन। हामीसँग समाजसेवी बहिनी हो कि दिदी हो,
बहिनी नै होला।
मन्जु खत्री है।
हजुर,
मैले उहाँको टिकटकहरू धेरै हेर्ने गर्थेँ, संयोगले यो हाम्रो पहिलो भेट हो होइन। मलाई खुसी लाग्यो, भाइको लागि केही सहयोग गर्न चाहन्छु मैले भनेर आउनु भएको छ। घर जलेर खरानी भएपछि विनोद भाइ र विनोद भाइको परिवार छिमेकीको घरमा 3 वर्षदेखि आश्रय लिँदै आइरहेको छ। विनोद महतरा भाइको भिडियो तपाईँहरूमा आज राखिसकेपछि धेरैजनाले भाइको स्वर आहा कति राम्रो कति मिठो भनेर प्रशंसा पनि गरिराख्नु भएको छ। र आज भने केही खुसीको खबर छ भाइको लागि। सबैकी प्यारी बहिनी, दङ्गाली बहिनी मन्जु खत्री बहिनीले केही उपहार लिएर आउनुभएको छ। त्यसै गरी झुपु दाईले पनि केही सहयोग लिएर आउनुभएको छ। सर्वप्रथम त अमेरिकाबाट रामबहादुर ओलीज्यूले पठाउनु भएको, आरबी ओलीज्यूले पठाउनु भएको झुपु दाईको मार्फत पठाउनु भएको यो 20,000 रुपियाँ भाइलाई दिन चाहन्छु है, यो राख्नुहोला। अनि त्यसै गरी मन्जु बहिनीले ल्याएको त्यो फोन
यो फोन
रेडमी नोट 14 यो मोबाइल फोन भाइको लागि पनि आएको छ।
अनि
त्यसै गरी अझै उपहारहरू छ भाइको लागि, जुत्ता पनि आइसकेको छ, नयाँ जुत्ता है। ल उहु खस्छु। ल सायद मलाई लाग्छ भाइले यो चप्पल लगाएको देखेर मन्जु बहिनीले जुत्ता अलिकति है ठिकै त हुन्छ होला नि है।
गेस गरेर ल्याएको हुन्छ होला।
त्यसै गरी मन्जु बहिनीले नै ल्याएको यहाँ छ पाइन्ट, अनि त्यसै गरी टी सर्ट छ, कपडा पनि छ, नयाँ कपडा, नयाँ जुत्ता, नयाँ फोन। ओहो, भाइको साथमा मोबाइल फोन छैन भन्ने थाहा पाउनु भएछ कि क्या बहिनीले मोबाइल फोन पनि आएको छ। यो सहयोग पठाउने सम्पूर्णलाई सहयोग गर्नुहुने मन्जु बहिनी, त्यसै गरी आरबी ओलीज्यूलाई म धेरै धेरै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाइको लागि अब गीतको अवसर कतैबाट आउँछ कि आओस् भन्ने हामी चाहन्छौँ। अब त्यो आयो भने अझ झनै खुसीको खबर तपाईँहरूमाझ लिएर आउनेछौँ। त्यसै गरी भाइको जलेको घर सानो एउटा टहरो मात्रै बनाएर भाइको परिवारलाई व्यवस्थापन गर्न सकियो भने पनि हामी धेरै खुसी हुने थियौँ होइन। भिडियोको स्क्रिनमा हाम्रो मोबाइल नम्बर छ, यदि तपाईँहरू भाइलाई केही सहयोग गर्न चाहनुहुन्छ, भाइको घर बनाउने अभियानमा हातेमालो गर्न चाहनुहुन्छ भने हामीलाई सहयोग गर्न सक्नुहुन्छ, सहयोग पठाउन सक्नुहुन्छ। हामी त्यो सहयोग ल्याएर भाइलाई दिनेछौँ र भाइको घर निर्माणमा पनि अग्रसर भएर अगाडि बढ्नेछौँ। अनि भाइ कस्तो लागिरहेछ हेर त, आज त बाफ्रे नयाँ जुत्ता, नयाँ कपडा, पाइन्ट, टी सर्ट अनि नयाँ फोन, अनि 20,000 रुपियाँ, कस्तो लागिरहेछ?
मलाई त यो सबै सपना जस्तो लागिरहेछ, के भइरहेछ के भइरहेछ अब त्यो मलाई थाहा छैन। हजुर, अब बोल्न पनि सकेको छैन, मलाई अचम्म लागिरहेछ।
अचम्म लागिरहेछ, के भइरहेछ के भइरहेछ होइन?
हजुर हजुर, के भइरहेछ के भइरहेछ।
पृथ्वी उल्टिँदैछ कि?
हजुर, त्यस्तै लागिरहेछ।
खुसी लागेको छ?
हजुर, धेरै खुसी लाग्यो। खुसी जस्तो के
अनि काठमाडौँ गीत रेकर्ड गर्न जान पाए त झनै के होला?
के हुन्छ के हुन्छ।
बेहोस चाहिँ नहुनु है खुसीमा।
हजुर, ठिकै छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
काठमाडौँ गएको छ कि नै अहिलेसम्म?
गएको छैन।
अहिलेसम्म गएको छैन?
हजुर, दाइ गएको छैन। म गएको भने घोराइसम्म गएको थिएँ।
यहीँ गराइसम्म मात्रै हो?
हजुर, त्यही पनि
ए भनेपछि त्यो नाइट बस चढेको छैन अहिलेसम्म?
त्यही घोराइमा पनि हरायो अरे।
हजुर, हराउने जस्तो भयो।
जस्तो भयो।
हजुर।
अनि त्यो काठमाडौँ गएर स्टुडियोमा गएर गीत रेकर्ड गर्दा त आमा के होला, सातो त जान्न नि।
जान पनि सक्छ।
यिनको हाँसो कस्तो छ कि है, कस्तो इनोसेन्ट लाग्छ कि मलाई एकदम। एकचोटि हाँस न। बिचरा के एकदम वास्तविक छन् क्या, जे छ नि त्यही छन् क्या है। सधैँ यस्तै हुनु है विनोद।
हस्, हुन्छ। अब यस्तै हुने रहर यस्तै हुन्छ।
के रे हो? विनोद, स्टुडियो कस्तो हुन्छ गीत गाउने ठाउँ थाहा छ?
हजुर, थाहा छैन।
थाहा छैन।
कस्तो हुन्छ कस्तो हुन्छ
कसरी गीत गाउँछन् थाहा छ?
थाहा छैन।
बिचरा हेर्न, यस्तो मान्छेलाई हो कि अवसर दिने।
कहिलेकाहीँ।
हेर्नु सबैजनाले यो तपाईँहरूले हेर्दै हुनुहुन्छ नि, यस्तो मान्छेलाई हो साँच्चीकै अवसर दिने। हेर्नुहोस् त, यो जङ्गलको बिचमा घर छ, यो त छिमेकी घर हो, उहाँको जलेको घर त उहाँ पारी छ, जलेको घर अब त्यो खरानी बनिसकेको छ र छेउमा चाहिँ एउटा टहरो छ, त्यही हो। बिचरा हेर्नुहोस्, हामीले सहयोग गर्ने भनेको साँच्चीकै होइन, एउटा सहयोग कुनै ठाउँमा गऱ्यौँ है, गरेँ है मैले भन्ने फिल चाहिँ तपाईँहरूलाई यस्तो ठाउँमा गर्दाखेरि आउँछ। मैले होइन यहाँ भाइको खुसीका लागि भनेर कति टाढा टाढाबाट हेर्ने, यहाँ नजिक त घर छैन, पक्कै पनि उहाँहरू टाढाबाट आउनुभयो होइन। कति टाढाबाट आउनुभयो? टाढै हो, पारीको गाउँ होला होइन? हो, हामी आउने बेला त्यो पारीको गाउँ छ एउटा, त्यो गाउँबाट आउनुभयो यहाँहरू पक्कै पनि होइन। हाम्रो पछि पछि आउँदै हुनुहुन्थ्यो सबैजना। हेर्नुहोस्, यो भनेको भाइलाई गरेको माया हो होइन, भाइलाई देखाएको माया हो। भाइ एउटा मिठो गीत सुनौँ न
हजुर, हुन्छ हुन्छ
है। ल, त्यो पहिला इन्टरभ्यूमा गएको, सुरुमा गएको गीत कति धेरैले मन पराउनु भएको छ, त्यही गीत है।
हुन्छ हुन्छ हुन्छ
हुन्छ, म यो समाइदिउँ? ल समाइदिनु, ल गाइदियो है।
मन समाइदियो।
हुन्छ।
ल,
यही मायाले सरर गुडायो रेलैमा, यही मायाले पुर्यायो जेलैमा,
आहा
चौतरीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो।
आहा, हेर्नुहोस् त, यो ठाउँमा न राम्रोसँग त्यो टावर टिप छ मोबाइलमा होइन, न भाइसँग मोबाइल छ, त्यही पनि उहाँले गीत गाउन जान्नुभएको छ।
कति मिठो भइरहेको।
यति मिठो गीत गाउनुहुन्छ भाइले, यति मिठो स्वर छ भाइको, कसरी गीत गाउन सिक्नुभयो?
हजुर, धेरै अब गोठालो जाँदा, घाँस काट्दा, दाउरा काट्दा, यस्तै गर्दा सिकेको हो। गुनगुनाउँदा कहिले यसो कुनै गीत शब्द नजाने पनि यसै चिच्याउँदा सिकिँदो रहेछ।
चिच्याउँदा सिकिँदो रहेछ, घाँस काट्दा गाई भैँसी चराउँदा फेरि सिकेको हो।
हजुर हजुर हजुर,
ए भनेपछि यिनै भिर पाखाले सिकाए गीत गाउन?
त्यही। हजुर, यही भिरपाखाहरूले, डाँडाकाँडाहरूले सिकायो। अझै पनि सिक्ने अझै पनि चाहना छ।
रहर छ।
हजुर, रहर छ, अझै अगाडि बढौँ, अझै सिकौँ। यस्तो हुन्छ भन्ने मलाई सोचेको पनि थिइनँ। अब गाउँलेहरूले सबैले भनिन्थ्यो कि तेरो स्वर यस्तो राम्रो छ, त अगाडि बढ्छस् भने, तर म त्यो अब कसरी बढ्ने कसरी बढ्ने, म त्यो अब त्यस्तो ध्यानमा पनि गएन, त्यस्तै भयो सबै।
कसरी बढ्ने कसरी बढ्ने?
अनि तिम्रो त्यो हिजोको लौरो कहाँ गयो? लौरो त्यो ठुलो
ल माथि छ।
त्यो के गर्ने लौरो?
हजुर, त्यो कहिले जङ्गलमा हिँड्नुपर्छ, यता जङ्गल अलि नराम्रो छ, कहिले बाघहरू पनि हिँड्छ, यस्तै नराम्रो छ, त्यही भएर।
ए लौरो आफ्नो साथमा सुरक्षाको लागि हो।
हजुर हजुर
ओहो, त्यही त आज लौरो नदेख्दा के छैन के छैन भन्ने फिल भयो क्या मलाई त,
डर लाग्यो।
हजुर, माथि छ।
होइन?
हजुर।
मान्छे
सहर पछि उनकै घर बसेको, बस्दा बस्दै मायामा फसेको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्न पर्छ। यति।
आहा, कस्तो मिठो हेर्न, कति मिठो छ नि, यति मिठो स्वर छ भाइको होइन।
धेरै मिठो एकदमै।
भाइलाई एउटा अवसर कतैबाट मिल्यो भने अथवा कसैले त्यो अवसर दियो भने साँच्चीकै भाइको नजरमा, हाम्रो नजरमा त्यो व्यक्ति भगवान सरह हुनेछ र हामीले एक हिसाबले एउटा सम्मान दिनुपर्ने, इज्जत दिनुपर्ने त्यो हामी दिनेछौँ, त्यो म भन्न चाहन्छु। र अवसरको ढोका छिट्टै खुल्नेछ, खुलोस् होइन, हामी कामना गरौँ,
आशा पनि गरौँ।
आशा पनि गरौँ होइन। कस्तो कस्तो लाग्यो तपाईँलाई, उहाँले कस्तो गीत गाउनुहुन्छ जस्तो लाग्छ विनोद भाइले?
एकदमै राम्रो, एकदमै। म त सुरुमै देखेको है हाम्रो त्यो दाइको आइडीमा एकदमै माया थाहै थिएन यति मिठो मिठो गीत पनि गाउँदो रहेछन् यस्तो ठाउँमा बसेर।
तपाईँ पनि गाउन सक्नुहुन्छ नि हो अलिअलि गीत?
मैले गाउँदैन हल्का, मेरो भोकल कर्डमा एकदमै समस्या आइरहेको क्या त्यो एउटा गाएर रहर मात्रै पुरा गरेँ।
मैले सुनेको थिएँ। हो?
त्यस्तो गायिका बन्ने त मेरो लक्षण चाहिँ छैन, यिनको चाहिँ स्योर छ।
हो? ल।
म त रहर।